बिहान स्कुलको लागि रेडी भएर बस स्टपसम्म पुग्ने बेलामा बस स्टपतर्फ लाग्दाखेरि हजुरको दिमागमा एउटा टेन्सन हुन्छ, बस कति बेला आउँछ, ढिलो आइस भनेर टिचरले बाहिर पो उभाइदिने हो कि, र यदि बस झ्याप्प छुटेमा अर्को बस कहिले आउला भन्ने टेन्सन। अब मानौँ यो टेन्सन लिएर बस्दा बस्दै गाडी झ्याप्प आयो, अब त्यो भिडमा कसरी गाडी चढ्ने भन्ने टेन्सन, कतै गाडी चढ्दा चढ्दै आफ्नो फोन र वालेट पो झर्ने हो कि, या त कोही पकेटमारले फोन र वालेट चोरिदिने पो हो कि। अब बल्ल तल्ल गाडी चढेपछि बस्न नपाउनुको टेन्सन, त्यहाँ उभिनको लागि पनि इनफ स्पेस हुँदैन। अब जति नै डर लागे पनि, जति नै तनाव भए पनि स्कुल कलेज त पुग्नै छ, बस चढेर जाँदै हुनुहुन्छ। अब बस चढेर जाँदा जाँदै सहचालकज्यू तपाईँको नजिक आउनुहुन्छ र सरकारले निर्धारित गरेको रेटभन्दा बढी भाडा माग्नुहुन्छ। अनि अब मिठो बोलीले हजुरले दाइ भाडा त 18 रुपियाँ हो, तपाईँले किन 25 रुपियाँ मागे, म 18 मात्र दिन्छु भनेर भन्नुभयो भने सहचालकले एउटा सिम्पल रिप्लाई दिनुहुन्छ, त्यसो हो भने झरेर हिँड्दै जानुहोस्। अनि के गर्ने, आफूले खाजा खान भनेर ल्याएको पैसाबाट एक्स्ट्रा पैसा सहचालकलाई बुझाउनै पर्यो। नेपाली ट्रान्सपोर्ट सिस्टममा प्रब्लम र तनाव बाहेक केही पनि।